नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। सो आजको रिडिङमा चाहिँ हामीले युनिभर्सले तपाईलाई अहिले के गाइडेन्स दिन चाहिरहेको छ, तपाईलाई के मेसेज दिन चाहिरहेको छ भनेर हेर्छौँ। सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, भगवान, युनिभर्स, तपाईले जसमा पनि बिलिभ गर्नुहुन्छ उहाँसँग कनेक्ट गर्नुहोस् र रिडिङ स्टार्ट गरौँ। ओके, एन्ड यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। Okay, so let's see. Okay, let's see युनिभर्सले तपाईलाई के मेसेज, के गाइडेन्स दिन चाहिरहेको छ अहिले। Two faced, drifting apart, jealousy issues, partial truths, breaking news, bridging differences. Bottom of the deck मा छ shocking discovery. Okay, so from what I can see over here, तपाईको लाइफमा यस्तो स्पेसिफिक पर्सन हुन सक्छ एकजना या त दुई तीनजना, लाइक मल्टिपल मान्छेहरू हुन सक्छन् जसले चाहिँ फल्स मास्क लगाइरहेका छन्। ओके, तपाईको अगाडि चाहिँ उहाँहरू एकदमै राम्रो हुन सक्छन् एन्ड तपाईको पछाडि चाहिँ तपाईको कुरा काट्ने, तपाईसँग जेलस हुने, ओके, तपाईको राम्रो नचाहने त्यस्तो पर्सन या त त्यस्तो पर्सनहरू तपाईहरूको लाइफमा छन्। एन्ड त्यो पर्सन या त त्यो पर्सनहरूको इन्टेन्सन, ओके, उहाँको रियल फेस चाहिँ तपाईको अगाडि छिटै आउनेवाला छ या त आइसक्यो। एन्ड अहिले जेनरली कुरा गर्दाखेरि पनि तपाईहरू चाहिँ एकदमै एक्लै बस्न खोज्ने, कसैसँग पनि लाइक बोल्न नचाहने, ओके, एकदमै इरिटेटेड फिल गर्ने एन्ड एकदमै आइसोलेसनमा रहन चाहिराख्नु भएको होला। अहिले तपाईहरूले आफ्नो पिसलाई एकदमै धेरै प्रायोरिटाइज गरिराख्नु भएको छ एन्ड सर्टेन मान्छेहरू लाइक तपाईहरू कसैसँग क्लोज हुनुहुन्छ भने पनि त्यो मान्छेहरूबाट एकदमै लाइक नेगेटिभ भाइब्स तपाईहरूले पिकअप गर्ने, ओके, एकदमै ब्याड भाइब्स तपाईहरूले पिकअप गरिराख्नु भएको हुनसक्छ। एन्ड अगेन त्यो पर्सन या त त्यो पर्सनहरूको like real face, true intentions चाहिँ तपाईको अगाडि आइरहेको छ सुन या त आइसकेको छ एन्ड अलिकति सकिङ चाहिँ हुनसक्छ। ओके, किनभने हुएभर यो मान्छेहरू हुन् या त whoever this specific person is, तपाईहरू चाहिँ एकदमै क्लोज हुनुहुन्छ उहाँहरूसँग या त उहाँसँग। Please take it how it resonates. And यो पर्सनको लाइक ट्रु इन्टेन्सन तपाईको अगाडि आउँदाखेरि चाहिँ तपाईलाई अलिकति सकिङ हुनसक्छ, बट तपाईँ त्यस्तो पर्सनबाट तपाईहरू वक अवे गर्नुहुन्छ एन्ड सुरु सुरुमा चाहिँ तपाईहरूलाई अलिकति गाह्रो लाग्न सक्छ तपाईहरूले, किनभने तपाईहरूको इन्टेन्सन्स प्योर छ, ओके, तपाईहरूको हार्ट प्योर छ, तपाईहरूले कसैको पनि नराम्रो चाहनु हुँदैन। तपाईँले जब कसैलाई आफ्नो टाइम दिनुहुन्छ, आफ्नो अटेन्सन दिनुहुन्छ, ओके, कसैलाई आफ्नो साथी बनाउनुहुन्छ, like whatever the relationship is, okay, तपाईँको लाइक रोमान्टिक पर्सन भए पनि तपाईँको इन्टेन्सन्स एकदमै धेरै प्योर देखिरहेको छु एन्ड तपाईँलाई पनि सायद होइन त्यो पर्सन या त त्यो मान्छेहरू तपाईँको एकदमै क्लोज छन् जस्तो लाग्न सक्छ, बट लाइक त्यो रियलाइजेसन या त त्यो रिभिल कि जे तपाईँले सोचिराख्नु भएको छ त्यो चाहिँ ट्रु छैन एन्ड त्यो पर्सन या त त्यो पर्सनहरूको इन्टेन्सन्स तपाईँको लागि ठिक छैन, त्यो चाहिँ तपाईँहरूको लागि अलिकति सकिङ हुनसक्छ। बट इभेन्चुली तपाईँहरूले आफूलाई रेस्पेक्ट गरेर त्यस्तो टक्सिक सिचुएसनहरूबाट चाहिँ आफूहरूलाई हटाउनुहुन्छ।
ओके, एन्ड जे पनि नेगेटिभिटी छ तपाईँहरूको लाइफमा, ओके, नेगेटिभ मान्छे, नेगेटिभ सिचुएसन, त्यो सब चाहिँ तपाईँको लाइफबाट अहिले रिलिज भइरहेको देखिरहेको छु। सो यदि तपाईँहरू आइसोलेसनमा हुनुहुन्छ या त सुन तपाईँहरू आइसोलेटेड फेजमा गइराख्नु भएको छ भने चिन्ता नगर्नुहोस्, किनभने त्यो चाहिँ युनिभर्सले तपाईँको लाइफमा स्पेस बनाइराखेको हो। ओके, तपाईँको लाइफमा जेन्युन पिपल, तपाईँको सोल ट्राइब लिएर आउनको लागि, किनभने तपाईँहरू अहिले अवेकन भइराख्नु भएको छ, तपाईँहरू अहिले हिल भइराख्नु भएको छ, इभल्भ भइराख्नु भएको छ। एन्ड तपाईँको यो नेक्स्ट च्याप्टर, ओके, तपाईँको यो नयाँ जर्नीमा चाहिँ सर्टेन पिपलहरू तपाईँहरूको लाइफमा आउन मिल्दैन, किनभने उहाँहरू तपाईँहरूको नयाँ जर्नीमा आउनुभयो भने उहाँहरूले त्यही जेलेसी, त्यही ड्रामा तपाईँहरूको लाइफमा लिएर आउँछन्, जसले चाहिँ तपाईँको लाइफको लकलाई नै अफेक्ट गर्नेवाला छन्। ओके, तपाईँको लाइफको डाइरेक्सनलाई नै अफेक्ट गर्नेवाला छन्। सो सिन्स तपाईँहरू एउटा नयाँ च्याप्टरमा स्टेप इन गरिराख्नु भएको छ, नयाँ बिगिनिङमा स्टेप इन गरिराख्नु भएको छ, जो पनि तपाईँको लागि ठिक छैन, जसले पनि फल्स मास्क लगाइराखेको छ, त्यो सब चाहिँ उत्रिनेवाला छ। एन्ड मान्छेहरूको ट्रु कलर्स, ट्रु फेसेसहरू तपाईँहरूको अगाडि आउनेवाला छ। एन्ड त्यो सब पर्सनहरू चाहिँ तपाईँहरूको लाइफबाट रिलिज भइराखेको, हटिराखेको देखिराखेको छु। एन्ड फर अ वाइल तपाईँहरू एक्लै फिल गरे पनि, तपाईँहरू लोन्ली फिल गरे पनि, तपाईँहरूले चाहिँ के डिस्कभर गर्नुहुन्छ भन्दाखेरि तपाईँ एक्लै नै ठिक हुनुहुन्छ। ओके, एक्लै नै तपाईँहरू एकदमै पिसफुल हुनुहुन्छ, किनभने अहिले सायद तपाईँहरूले त्यो रियलाइज गरिराख्नु भएको छैन, बट जब तपाईँहरूले एक्लै आफूसँग टाइम स्पेन्ड गर्न थाल्नुहुन्छ नि, तब तपाईँहरूले इमेन्स पिस फिल गर्न थाल्नुहुन्छ। एन्ड रिफ्लेक्ट गर्दाखेरि चाहिँ लाइक यो मान्छेसँग म यति धेरै बेरसम्म कसरी बसेँ, ओके, यो मान्छे यति धेरै टक्सिक थियो। सो हरेक डट कनेक्ट हुनेवाला छ। एन्ड अल्टिमेटली त्यो रियलाइजेसन कि जे भयो त्यो राम्रै भयो, त्यो मान्छे या त त्यो मान्छेहरू मेरो लाइफको लागि कहिले पनि ठिक नै थिएनन् भनेर त्यो डिस्कभरी चाहिँ तपाईँलाई छिटै हुन्छ। ओके, किनभने धेरै टाइम्स हामीहरू एकदमै धेरै ब्लाइन्डेड हुन्छौँ। ओके, आफ्नो केयरले गर्दाखेरि, आफ्नो अट्याचमेन्ट, आफ्नो मायाले गर्दाखेरि हामीले मान्छेहरूको रियल फेसेसहरू देखिराखेका हुँदैनन्। ओके, मान्छेले हामीलाई म्यानिपुलेट गरिराखेको छ, ग्यासलाइट गरिराखेको छ, हामीलाई बिट्रे गरिराखेको छ भनेर हामीले त्यो देखिराखेका हुँदैनौँ। बट त्यो तपाईँले छिटै देख्नुहुन्छ। And also you'll be crossing paths, okay, with genuine people. Again तपाईँको जेन्युन फ्रेन्ड्स, तपाईँको सोल ट्राइब। सो अहिले एक्लै फिल गरिराख्नु भएको छ, अहिले फ्रेन्डसिपहरू फल अपार्ट गरिराखेको छ, रिलेसनसिप तपाईँको फल अपार्ट गरिराखेको छ भने please trust the process. Okay, प्रोसेसलाई चाहिँ ट्रस्ट गर्नुहोस्। तपाईँलाई चाहिँ एकदमै रिस उठिराखेको होला, ओके, मसँगै किन यस्तो भइराखेको छ भनेर। ओके, बट जे भइराखेको छ तपाईँको लागि, तपाईँको राम्रोको लागि नै भइराखेको छ। ओके, जस्ट because तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले अरूको नराम्रो चाहनु हुँदैन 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 सरी, जस्ट because तपाईँ राम्रो हुनुहुन्छ, तपाईँले अरूको नराम्रो चाहनु हुँदैन भन्दैमा it does not mean कि अरूहरूले पनि तपाईँको नराम्रो चाहँदैनन्। सो प्रोसेसलाई चाहिँ प्लिज ट्रस्ट गरिदिनु होला। Okay, so let's see some more card चाहिँ युनिभर्सले तपाईँलाई अहिले के गाइडेन्स दिन चाहिरहेको छ या त के भन्न चाहिरहेको छ। फोर अफ सोर्ड्स, तपाईँको प्रेयर्स, तपाईँको विसेसहरू आन्सर भइरहेको छ। अगेन तपाईँहरूले प्रे गर्नुभएको छ चेन्जको लागि एन्ड त्यो चेन्ज तपाईँहरूको लाइफमा आइरहेको छ। त्यसैले प्रोसेसलाई ट्रस्ट गर्नुहोस्। यदि सर्टन अपर्च्युनिटिजहरू फल अपार्ट गरिरहेको छ, फ्रेन्डसिप, रिलेसनसिप फल अपार्ट गरिरहेको छ भने प्लिज प्रोसेसलाई ट्रस्ट गर्नुहोस्, किनभने अगेन युनिभर्सले तपाईँको लाइफमा स्पेस क्रिएट गरिरहेको छ जेन्युन मान्छे, राइट अपर्च्युनिटिज लिएर आउनको लागि। किनभने अब तपाईँहरूको लाइफमा चाहिँ नेगेटिभिटीको लागि कुनै पनि स्पेस छैन। एन्ड अहिले तपाईँहरूले आफैमा रिलाइ गर्न सिकिराख्नु भएको छ। ओके, अहिले तपाईँहरूले आफ्नै केयर गर्न सिकिराख्नु भएको छ, आफूलाई ट्रस्ट गर्न सिकिराख्नु भएको छ। एन्ड यो प्रोसेसमा तपाईँहरू एकदमै स्ट्रङ भइराख्नु भएको छ। ओके, आफूलाई ट्रस्ट गरिराख्नु भएको छ, आफ्नो बेस्ट फ्रेन्ड, आफ्नो सपोर्टर तपाईँहरू भइराख्नु भएको छ। सो जे पनि प्रोसेस छ त्यसले चाहिँ तपाईँलाई एकदमै धेरै स्ट्रङ बनाइराखेको छ।
एन्ड युनिभर्सले तपाईँलाई के पनि भन्न चाहन्छ भन्दाखेरि तपाईँ एक्लै हुनु हुँदैन। ओके, युनिभर्सले सधैँ तपाईँलाई हेरिराखेको छ, तपाईँलाई गाइड गरिराखेको छ, तपाईँलाई सपोर्ट गरिराखेको छ। सो यदि तपाईँहरू एक्लै हुनुहुन्छ भनेर तपाईँहरूको यदि त्यस्तो थट प्रोसेस छ भने प्लिज आफूलाई एक्लै चाहिँ नठान्नुहोस्, किनभने युनिभर्स सधैँ तपाईँको साथमा छ, तपाईँलाई प्रोटेक्ट गरिराखेको छ, तपाईँलाई गाइड गरिराखेको छ। क्विन अफ वान्स, तपाईँहरू आफ्नो हाइएस्ट टाइमलाइनमा स्टेप इन गरिराख्नु भएको छ। Okay, most confident era, most successful एरामा तपाईँहरू स्टेप इन गरिराख्नु भएको छ। ओके, एन्ड तपाईँको हरेक विस, तपाईँको हरेक desire, it's going to happen. Okay, so कब हुन्छ, कसरी हुन्छ भनेर नसोच्नुहोस्। ओके, त्यो लिमिटिङ बिलिफ्सहरू लिएर नआउनुहोस्, किनभने जे पनि तपाईँको विसेस छ, जे पनि तपाईँको डिजायर छ, it's all going to come true. So ठुलो सपना देख्नुहोस्, आफ्नो लागि बेटर सोच्नुहोस्। ओके, एन्ड बिलिभ गर्नुहोस् कि जे तपाईँहरूले चाहिराख्नु भएको छ, जे तपाईँहरूले मागिराख्नु भएको छ, त्यो तपाईँले पाउनु पनि हुन्छ र तपाईँहरूले डिजर्भ पनि गर्नुहुन्छ, किनभने तपाईँहरूले गर्नुहुन्छ। एन्ड धेरैजनाको लागि चाहिँ तपाईँहरूको फर अ लङ टाइम एउटा विस देखिरहेको छु, that is related to your love life, and त्यो विस तपाईँहरूको आन्सर भइरहेको छ, किनभने युनिभर्सले तपाईँहरूलाई तपाईँको लाइफमा तपाईँहरूको डिभाइन काउन्टर पार्ट, तपाईँहरूको ट्रु लभ पठाइरहेको छ, जोसँग चाहिँ तपाईँहरूको forever blessed connection, unconditional love तपाईँहरूको बिचमा हुनेवाला छ। एन्ड जुन माया तपाईँहरूले अहिलेसम्म अरूहरूलाई दिँदै आउनुभएको छ, त्यो सब माया तपाईँहरूले 10 टाइम्स फोल्ड यो पर्सन थ्रु रिसिभ गर्नुहुन्छ। ओके, सो अहिले युनिभर्सले तपाईँलाई प्रिपेयर गराइराखेको छ। अहिले चाहिँ युनिभर्सले तपाईँलाई तपाईँको वर्थ सिकाइराखेको छ, तपाईँ कति भ्यालुएबल हुनुहुन्छ, तपाईँ कति सेल्फ सफिसियन्ट हुनुहुन्छ भनेर चाहिँ तपाईँहरू अहिले त्यो प्रोसेसमा हुनुहुन्छ। And it's a journey, so अहिले यो जर्नीलाई इन्जोय गर्नुहोस् एन्ड ट्रस्ट गर्नुहोस्, किनभने it's all working out in your favor. So यदि डिफिकल्ट टाइम्सहरूबाट तपाईँहरू गइराख्नु भएको छ भने पनि सब कुरा तपाईँको फेभरमै भइराखेको छ भनेर सोच्नुहोस् एन्ड मान्नुहोस् पनि, किनभने it's all happening in your favor, it's all working out for you. Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइस। Good night.